नमस्ते साथीहरू, यो कथा 2035 सालमा सुरु हुन्छ, अर्थात् यो आजको समयभन्दा धेरै अगाडि। र यस कथामा रोबोटहरूको धेरै उन्नति भइसकेको देखिन्छ र रोबोटहरू मानिसहरू जस्तै सामान्य हन्। यिनीहरूले मानिसहरूलाई सहयोग गर्छन् र तिनीहरूले सबै काम गर्ने सक्षम छन् जो मान्छेहरूले गर्छन्। ल धेरै समय बर्बाद नगरी भिडियो सुरु गरौँ। यो फिल्मको सुरुमा चारैतिर रोबोटहरू देखिन्छ जो चारैतिर फैलिएका छन् र तिनीहरूले मानिसहरूको लागि सबै काम गर्छन् जो पहिला नौकरहरूले गर्थे। अर्थात् तिनीहरूले मानिसहरूको कुकुर हिँडाल्ने, कार सफा गर्ने, कार चलाउने, होटलमा वेटर बन्ने लगायत आदि। यदि कसैलाई सहयोग चाहियो भने त्यो पनि गर्छन्। अहिले विल स्मिथले देख्छन् कि रोबोटले कसैको पर्स चोरेर भागिरहेको छ र कोही उसको पछाडि चिल्लाइरहेको छ। अब यसैमा उनले त्यसलाई पछ्याउन थाल्छन् र दौडेर उसलाई मुस्किलले छोप्छन्। रोबोटले छोपेपछि उनको हातबाट ब्याग खस्छ र ब्यागबाट इनहेलर पनि खस्छ र अगाडि एउटा सुन्दर केटी आइन् जसले त्यो उठाइन् र सास फेरिन्। त्यसपछि विल स्मिथले राम्रोसँग भन्छन्, अब कसैले चिन्ता लिनु पर्दैन, सबै स्थिति नियन्त्रणमा छ, म पुलिस हुँ। तब त्यो मोटी केटी भन्छन्, तिमी गधा हौ, यो मेरो रोबोट हो, मैले आफ्नो पर्स गाडीमा बिर्सिएको थिएँ जसमा इनहेलर थियो र मैले उसलाई लिन पठाएको थिएँ र तिमी भाग्यमानी छौ कि म सास फेर्दैछु, नत्र म तिमीलाई बेसमारी भेट्थेँ। आज अफिस जाँदा उसको मजाक धेरैले बनाउँछन् किनकि आजसम्म कुनै पनि रोबोटले कुनै अपराध गरेको छैन र उनी पागल हो जो रोबोटहरूमाथि शङ्का गर्छन्। अब एउटा ठुलो रोबोट बनाउने कम्पनी आइन्छ र त्यो कम्पनीको सिइओ डाक्टर अल्फ्रेड लिन हो र उनको मृत्यु कसरी भयो कसैलाई थाहा छैन। उनी आफ्नो अन्तिम समयमा आफ्नो अफिसमा थिए र त्यो अफिस धेरै माथि छ र उनको अफिसको सिसा भाँचिएको छ र उनको मृत्यु शरीर भुइँमा पल्टिएको छ। तर उनको पुरै कर्मचारीहरूको मान्नु छ कि उनले आत्महत्या गरे किनभने उनको अफिस चारैतिरबाट धेरै सुरक्षित छ र उनको अफिसमा कोही पनि गएको थिएन। अब यस मामलामा विल स्मिथलाई कल गरे किनभने डाक्टर लिङले विल स्मिथको लागि केही सन्देश छाडेका थिए किनभने उनीहरू धेरै पहिलाका साथी हुन्। अब जब will Smith त्यहाँ पुग्छन् उनले डाक्टर लिङको छवि देख्छन् जो उनीसँग कुरा गर्छ। उनी भन्छन्, तपाईँले मलाई किन बोलाउनु भयो? डाक्टर लिङ भन्छन्, किनभने म तिमीलाई विश्वास गर्छु। त्यसपछि डाक्टर लिङले भने, म तिमीसँग धेरै कुरा गर्न सक्दैन, त्यसैले तिमीले सही प्रश्नहरू सोध। त्यसपछि विल स्मिथले सोधे, तपाईँले किन आत्महत्या गर्नुभयो? उनी भन्छन्, यो सही प्रश्न हो। यसपछि उनको छवि गायब हुन्छ किनभने डाक्टर लिङले विल स्मिथलाई सबै कुरा स्पष्ट रूपमा भन्न सक्दैनन् र यसको पछाडि पनि केही कारण छ। Will Smith यही केसको सम्बन्धमा डाक्टर क्याल्भिनलाई भेट्छन् र उनी भन्छन् कि यो आउने शनिबारसम्म हामी रोबोटको सबैभन्दा ठुलो डिस्ट्रिब्युसन गर्नेछौँ, मतलब हरेक मान्छेको लागि 5वटा रोबोट र यी रोबोटहरूको मोडल नम्बर NS5 हो। अब will Smith र क्याल्भिन लिङको कोठाको बाहिर जान्छन् जहाँ एउटा कम्प्युटर छ जसको नाम बिकी हो, जुन पूर्ण रूपमा मानिसहरूसँग कुरा गर्न सक्छ र यस भवनको सुरक्षा प्रणालीलाई ह्यान्डल गर्छ र नयाँ रोबोटलाई स्थापना वा अपरेट गर्छ। सबै रोबोटहरू 3 लमा चल्छन्, त्यही भएर सबैजना सेफ छन्। पहिला, रोबोटहरूले मानिसहरूलाई चोट पुर्याउन सक्दैनन् तर मानिसहरूले चाह्यो भने उसलाई नष्ट गर्न सक्छन्। दोस्रो, मानिसहरूले जे भन्छन् रोबोटहरूले त्यो काम गर्नुपर्छ तर पहिलाको कानुन उल्लङ्घन हुनु हुँदैन। तेस्रो नम्बर, रोबोटले आफ्नो अस्तित्वको रक्षा गर्नुपर्छ तर नम्बर 1 र नम्बर 2 कानुनको उल्लङ्घन हुनु हुँदैन। विल स्मिथले त्यो रोबोटलाई भन्छन्, डाक्टर लिङ्कन खसेको 1 मिनट पहिलेका सबै फोटोहरू देखाऊ। तर बिक्कीले भन्छ, डेटामा केही समस्या, त्यसैले अब देखाउन सक्दैन। अब क्याल्भिन र will Smith त्यो ठाउँमा जान्छन् जहाँबाट लिङ्कन खसेको थिए। अब विल स्मिथले देखाउँछन् कि यो सिसा कति बलियो र भन्छन्, यति बलियो सिसा छ, यसलाई भाँच्न डाक्टर लिङको क्षमताको कुरा होइन, पक्कै अरू कसैले उनको हत्या गरेको। त्यसपछि उनी भन्छन्, यहाँ कोही पनि थिएन, कोही मान्छे पनि थिएन। त्यसपछि विल स्मिथलाई शङ्का लाग्छ र सब रोबोटले त गरेको होइन भनेर। त्यसपछि क्याल्भिन भन्छ, रोबोटले कहिले गर्न सक्दैन, तिनीहरू आफ्नो 3 नियममा काम गर्छन्। अब विल स्मिथले त्यहाँ जाँच गर्छन्, त्यहाँ धेरै सामानहरू छन्। जब उसले एक दुईवटा भागहरू उठाउँछन् त्यहाँ तल एउटा रोबोट हुन्छ, ऊ हाम फाल्छ र भाग्छ। Will Smith भन्छन्, रोक। त्यसपछि क्याल्भिनले उनलाई शान्त हुने भनिन् किनकि तिमी यहाँ सबैभन्दा खतरनाक हौ। त्यसपछि उनले रोबोटलाई डिएक्टिभेट भनिन् र रोबोट पूर्ण रूपमा शान्त हुन्छ। पहिले जब will Smith रोबोटलाई खोज्दै थिए उनको हातमा बन्दुक थियो। जब रोबोट बाहिर निस्कियो बन्दुक उनको हातबाट खस्यो र उसलाई क्याल्भिनले उठाइन्। त्यसपछि विल स्मिथले आफ्नो अर्कै बन्दुक त्यो रोबोटमाथि तानिदिन्छन्। अब रोबोटले पनि क्याल्भिनको बन्दुक खोसेर विल स्मिथतिर तानिदिन्छ। त्यसपछि क्याल्भिनले डिएक्टिभेट भनिन् तर केही हुँदैन। Will स्मिथले भने, हेर तिम्रो रोबोटले कुनै पनि कुरा मान्दैन। र त्यसपछि रोबोट उफ्रिन्छ र यहाँदेखि भाग्छ र यो त्यही ठाउँ हो जहाँबाट लिङ्कनको मृत्यु भएको थियो। र उनी भाग्दै गर्दा विल स्मिथले उनलाई पछाडिबाट गोली हान्छन् र एउटा गोली रोबोटलाई लाएर ड्यामेज हुन्छ। डाक्टर क्याल्भिनले भन्छन्, तिमीले उसलाई ड्यामेज गर्यौ किनभने उनको शरीरबाट केही तरल पदार्थ निस्किएको छ। त्यसपछि विल स्मिथले उनी कहाँ जान्छ भनेर सोध्छन्। डाक्टर क्याल्भिनले भन्छन्, आफ्नो अवस्था सुधार्न। र त्यसपछि will Smith र डाक्टर क्याल्भिन एउटा ठाउँमा आउँछन् जहाँ रोबोटहरूको मर्मत हुन्छ। त्यहाँ गएर तिनीहरूले त्यहाँ कतिवटा रोबोट छन् भनेर जाँच गर्छन्। वास्तवमा त्यहाँ जहाँ धेरै रोबोटहरू छन् त्यहाँ एकै पटकमा 1000 भन्दा बढी रोबोट अट्दैनन् र मेसिनमा चेक गर्दा त्यहाँ 1001 रोबोटहरू देखाउँछ, जुन रोबोटलाई will स्मिथले खोज्दै थिए। अब त्यो रोबोटलाई पहिचान गर्न धेरै गाह्रो छ, किनभने सबै रोबोटहरू एक जस्तै हन् र will स्मिथले उनलाई कसरी चेक गर्ने भनेर सोध्छन्। उनी भन्छन्, सबैसँग इन्टरभ्यू ल्याऊ। Will Smith भन्छ, यो सब गर्न कति समय लाग्छ? क्याल्भिन भन्छन्, त्यही 3 हप्ता। त्यसपछि will स्मिथले उनको अगाडि बन्दुक ताक्छ र भने, केही रोबोटहरूले मान्छेहरूलाई केही त गर्दैनन्? उनी भन्छन्, नाइ, यी सब 3 नियममा चल्छन् जसअनुसार मान्छेलाई केही हुँदैन। Will स्मिथले एउटा रोबोटलाई गोली हान्छ। यसले गर्दा क्याल्भिनलाई धेरै रिस उठ्छ, तर will स्मिथले कुनै पनि हालतमा त्यो रोबोटलाई खोज्न चाहन्छन्। त्यसपछि will स्मिथले अर्कै रोबोटको अगाडि बन्दुक राख्छ। अब उनले बन्दुक चलाउन लागेका थिए। उसले देख्छन् कि एक रोबोट लाइनबाट बाहिर आउँछ। अब will Smith उनलाई पछ्याउँछन्, तर फेरि ऊ कतै भिडमा जान्छ र will स्मिथलाई थाहा छैन कि ऊ कुन रोबोट हो। त्यसैले उसलाई खोज्दै गर्दा रोबोट आफै बाहिर आएर उनीमाथि आक्रमण गर्छ र त्यसपछि त्यहाँ एउटा सटर छ, उसले खोल्छ र त्यहाँबाट निस्किन्छ। तर त्यसपछि पुलिसहरू बाहिर हन् र पुलिसहरूले उनलाई समात्छन्, तर अहिले पनि उनको सिनियरलाई उनीमाथि विश्वास गर्दैन। उनी भन्छन्, मलाई 5 मिनट दिनुहोस्, म उनीसँग कुरा गर्न चाहन्छु। र उनको सिनियरले 5 मिनट कुरा गर्नको लागि मान्छ। त्यसपछि will Smith रोबोटसँग कुरा गर्न जान्छ र यो रोबोट अन्य रोबोटहरूभन्दा धेरै फरक छ, किनकि यो 3 नियमहरूलाई पालना गर्दैन, जबकि अन्य सबै रोबोटहरूले यो सब नियमलाई पालना गर्छन्। यदि यसले यी 3 नियमहरूलाई पालना गरेको भए जब डाक्टर क्याल्भिनले डिएक्टिभेट भनेको थिएन त्यही बेला नै डिएक्टिभेट हुन्थ्यो, तर त्यो डिएक्टिभेट भएन, त्यहाँबाट भाग्यो र उसलाई सोध्छ, तिमीले आफ्नो सिनियरलाई किन आँखा झिम्कायो? उनी भन्छन्, यो भरोसाको प्रतीक हो। Will स्मिथले उनलाई सोधे, किन तिमीले लिङ्कनलाई मार्यौ? उसले भन्यो, मैले मारेको होइन। फेरि सोधे, त्यसो भए तिमी किन लुक्यौ? रोबोट भन्छ, म डराएँ। उनी भन्छन्, रोबोटलाई न त डर लाग्छ, न भोक लाग्छ, न सुत्छन्। रोबोट भन्छ, म सुत्छु र मलाई सपना पनि आउँछ। Will स्मिथले बारम्बार प्रश्नहरू सोद्धा रोबोटलाई धेरै रिस उठ्छ। Will Smith भन्छन्, यसलाई नै रिस भनिन्छ र सायद तिमीले डक्टरलाई रिसले मार्यौ। उनले भने, उनले मबाट बाजा लिए। Will स्मिथले सोधे, कस्तो बाजा? रोबोट भन्छ, सायद उनी डराएका थिए, सायद उनी गलत थिए। तिमीले अर्काले जे भन्छ त्यही गर्नुपर्छ, सही होइन जासुस will Smith? उसले सोध्यो, तिमीले मेरो नाम कसरी थाहा पायो? अब उसले आफ्नो कुरा समाप्त गर्नु अघि सिनियर यहाँ आउँछ र उसले आफ्नो कुरा पुरा गर्न सकेन। वास्तवमा रोबोटले धेरै कुरा घुमेफिरे भन्दै हुन्छ। Will स्मिथले उनलाई छाड्न चाहँदैनन्, तर will स्मिथसँग कुनै पनि ठोस प्रमाण छैन र रोबोट कम्पनीको मालिक धेरै ठुलो मान्छे हो, त्यसैले उनलाई छाड्नुपर्छ। Will स्मिथको दिमागमा धेरै प्रश्नहरू चल्छन्। उनी भन्छन्, डाक्टर ल्यानिङ कोसँग डराएका थिए र त्यो रोबोटले मलाई मार्न सक्थ्यो, तर किन मारेन? Will Smith लेनिङको घरमा अनुसन्धान गर्न जान्छन् र यहाँ सबै काम कम्प्युटरमा हुन्छ र उनी बाहिरबाट भित्र बस्दा उसलाई भनिन्छ कि यो भवन बिहान 8 बजे फुटालिदिन्छन्। अब ऊ भित्र गएर केही चिजहरू हेर्छ, तर राति ठिक 8 बजे एउटा बुलडोजरले एउटा ठुलो मेसिनले उनको पुरै घर भत्काउँछ। पुरै आक्रमणबाट will स्मिथको ज्यान बल्ल बल्ल बच्छ र उनी त्यहाँबाट भागेर डाक्टर क्याल्भिनको घर आएर उनलाई भन्छन्, भर्खर एउटा रोबोटले लिनिङको घरलाई आक्रमण गरेको थियो, मेरो ज्यान अलिकतिले बच्यो। उनी भन्छन्, खै म बुझ्दैन, किन तिमी रोबोटहरूलाई यति धेरै घृणा गर्छौ? Will Smith रिसाएर भन्छ, एकले मेरो टाउकोमा बन्दुक राख्यो र एकले ममाथि आक्रमण गर्यो र तिमी भन्दैछौ कि म किन रोबोटहरूलाई घृणा गर्छु? क्याल्भिन भन्छन्, त्यो घर राति 8 बजे भत्किने थियो र जब will Smith भित्र जाँदै गर्दा यसलाई भत्काउने समय बिहान 8 बजे देखाइयो। Will Smith त्यहाँबाट गए र उनले डाक्टर लिङ्कको भिडियो हेर्छन् र त्यो भिडियोमा उनलाई के सङ्केत मिल्छ जसमा डाक्टर लिङ्कन भन्छन् कि एक दिन रोबोट सुत्छन् र सपना पनि देख्छन्। यो कुराको मतलब के हो भनेर उनी बुझ्दैनन्। अर्कैतर्फ त्यही रोबोट सन्नीलाई देखाइन्छ जसलाई पुलिसहरूले भर्खरै छोपेका थिए। ऊ सुतिरहेको छ, उसले सपना पनि देखिरहेको छ। यो एकमात्र रोबोट हो जसलाई सपना आउँछ, त्यो बाहेक अरू कुनै रोबोटले सपना देख्दैनन्। त्यो रोबोटले डाक्टर क्याल्भिनलाई भन्छ, तपाईँले मलाई मार्दै हुनुहुन्छ होइन? क्याल्भिन भन्छन्, यो त पछि थाहा हुन्छ। र उसको मसिनरी खोलेर हेर्दा उनी छक्क हुन्छन्। यो अन्य कुनै पनि रोबोटबाट फरक छ र यो रोबोट विशेष रूपमा डाक्टर लिङ्कनले छुट्टै बनाएका थिए। अर्कोतर्फ will Smith अझै डाक्टर लिङ्कनको हत्याको अनुसन्धान गरिरहेका छन् जब उनले विकीलाई बोलाउँछन् जो मानिसहरूसँग कुरा गर्न सक्छ र उसलाई आदेश दिन्छन् कि डाक्टर लिङ्कन र रोबर्टसनका अन्तिमका 50 फोटोहरू देखाऊ, म हेर्न चाहन्छु। रोबर्टसन त्यो व्यक्ति हो, अब यो रोबोट कम्पनीको मालिक हो र अब रोबर्टसनलाई भन्छ कि will Smith तपाईँको फोटो हेर्न चाहनुहुन्छ। यो देखेपछि रोबर्टसनले माइक उठाउँछ र कानमा राख्छ र भन्छ, अब त गइस्। र यसपछि will स्मिथमाथि धेरै रोबोटहरूले आक्रमण गर्छन् र यस आक्रमणमा उनको ज्यान जाँदा जाँदा बच्छ। र यो आक्रमणमा अर्कै कुरा बाहिर आउँछ कि जब उनी रोबोटसँग लडिरहेका हुन्छन् र यहाँ यो खुलासा हुन्छ कि will स्मिथको दोस्रो हात नक्कली हो।
यो पूर्ण रूपमा रोबोट हो। अब जब डाक्टर क्याल्भिनलाई थाहा हुन्छ कि यो एकदमै फरक प्रकारको रोबोट हो, उनी will स्मिथको घर गइन् र भनिन्, यो रोबोट अरू रोबोटहरूभन्दा फरक छ र यसमा सबै प्रश्नहरूको चाबी छ। Will Smith भन्छ, म त्यो रोबोटसँग कुरा गर्न चाहन्छु। डाक्टर भन्छन्, ठिक छ। यसपछि डाक्टर क्याल्भिनलाई थाहा हुन्छ कि will स्मिथको एउटा हात नक्कली हो, उनको तिस्टी पनि नक्कली हो, उनको फोक्सो पनि नक्कली हो। Will Smith भन्छ, यो सब डाक्टर लिङ्कनले चेन्ज गर्नुभएको हो। उनी सोध्छिन्, तर यो कसरी भयो? उनी भन्छन्, एकपटक ट्रक चलाउँदा ड्राइभरलाई निन्द्रा आयो र उसले हाम्रो गाडीलाई ठोकिदियो र यो ठक्करमा दुईवटा गाडी नदीमा खस्छन् र एउटी केटी पनि गाडीमा छिन् जो 11 वर्षकी थिइन् र तिनीमध्ये एकमा will Smith पनि छन्। अहिले ठक्करका कारण कारको ढोका जाम भयो, ढोका खुल्दैन र will स्मिथले बुझ्छन् कि अब उनको ज्यान बच्दैन। त्यसपछि रोबोट त्यहाँ उनीहरूलाई बचाउन आउँछ। उनीहरूलाई बचाउन पानीमा हाम फाल्छ र will स्मिथलाई बचाउँदै गर्दा उनले केटीलाई बचाउनु भने मलाई होइन, तर रोबोटले केटीलाई बचाएन, will स्मिथलाई बचायो। र यसको पछाडि पनि एउटा कारण छ, किनकि त्यो पुच्चीको बाँच्ने सम्भावना कम थियो र यसकै कारणले will स्मिथलाई बचाउँछ र केटीलाई छाडिदिन्छ र यो दुर्घटनामा त्यो केटीको मृत्यु हुन्छ र त्यो केटी अझै पनि उनको सपनामा बारम्बार आउँछिन् र यही कारणले गर्दा will स्मिथले रोबोटहरूलाई घृणा गर्छन्, किनभने उनको अनुसार मैले त्यो केटीलाई बचाउने आदेश दिएँ तर त्यसले मेरो आज्ञाको पालना गरेन। अब डाक्टर क्याबिन र will Smith सनीसँग जान्छन्, अर्थात् त्यही रोबोट जुन अरू सबैभन्दा धेरै फरक छ। र यहाँ will स्मिथले डाक्टर क्याल्भिनलाई भन्छ, डाक्टर लिङलाई कुनै न कुनै तरिकाले दबावमा राखिएको थियो र त्यसैले उहाँले हाम्रो लागि धेरै कुलोहरू छाड्नुभयो, डाइरेक्ट सन्देश छाड्नु भएन र थप जवाबहरू डाक्टर लिङ्गनको बारेमा सनीसँग छ र उसलाई सपना देख्न पनि सिकाउनु भयो। यसको केही न केही अर्थ होला। अहिले दुवैजना सन्नीको अगाडि उभिएर सन्नीले सोधे, तिमी के सपना देख्छौ? त्यसपछि सन्नीले आफ्नो सपनाको स्केच बनाउँछ र भन्छ, म यो सपना देख्छु। र त्यहाँ रोबर्टसन आउँछ जो रोबोट कम्पनीको मालिक हो। उनका दुई मान्छेहरू आउँछन् र उनीहरूले डाक्टर क्याल्भिन र will स्मिथलाई उनीसँग लैजान्छन्। डाक्टर क्याल्भिनले भन्छन्, डाक्टर लिङ्कनले आफ्नो अन्तिम दिनमा हासिल गरेको ज्ञानले यी रोबोटहरू बनाउनु भयो। यिनीहरूले ती तिनवटा नियमहरू तोड्न सक्छन्। यदि तिनीहरूले आफ्ना ती नियमहरू तोड्न सक्छन् भने तिनीहरू मानव जाति अर्थात् मानिसका लागि धेरै खतरा हुन सक्छ। रोबर्टसन भन्छ, मलाई थाहा छ। र त्यसैले उनले आफ्नो अन्तिम दिनमा नयाँ रोबोट बनाएका थिए जो धेरै नराम्रो थियो। Will Smith भन्छ, यी नयाँ रोबोटहरू जो तिम्रो सहरमा घुमिरहेको छन्। यसपछि रोबोट कम्पनीको मालिक सन्नीलाई मार्ने आदेश दिन्छ, नत्र हामीले अरू सबै रोबोटहरूलाई फिर्ता ल्याउनुपर्छ र यो ठुलो लागत हुन्छ, किनभने रोबोटहरू डेलिभर भइसके। डाक्टर क्याल्भिन भन्छन्, म आफै सन्नीलाई मारिदिन्छु। र अब अर्को सिनमा देखाइन्छ कि सन्नीलाई डाक्टर क्याल्भिनले मार्दै हुन्छन्, जसको दिमागमा नयाँ नाइट इन्जेक्ट गर्दै हुन्छन्। यदि तपाईँले यसलाई कुनै पनि रोबोटको दिमागमा राख्नुभयो भने त्यो आफै नष्ट हुन्छ। Will Smith त्यही ठाउँ पुग्छ जो सन्नीले सपनामा देखेका थिए, जसको स्केच will स्मिथलाई दिएका थिए। र त्यहाँ गएर उनी ग्याजेट अन गर्छन् र त्यहाँबाट डाक्टर लिङ्कनको छायाले उसलाई बारम्बार कुलो दिन्छ र उनलाई सोध्छन् कि यी तीन नियममा कुनै समस्या? उनी भन्छन् नाइ। Will स्मिथले भन्छ, के रोबोटहरूलाई फाल्तुमा बनाएको कि उनीहरूलाई मार्न बनाएको? उनी भन्छन्, यी तीन कानुनको मतलब एक मतलब निस्किन्छ, युद्ध। उनी सोध्छन्, कस्तो प्रकारको युद्ध? उनी भन्छन्, तिमीले राम्रो प्रश्न सोध्यौ। त्यसपछि उनी गायब हुन्छन्। तब मात्र will स्मिथले अगाडि धेरै ठुल्ठुला कन्टेनर देख्छन् र त्यहाँबाट केही आवाज आइरहेको छ। जब will Smith त्यहाँ गए, उनले त्यहाँ नयाँ रोबोटहरू N5 पुराना रोबोटहरूलाई मार्न लागेका देख्छन्। तब एउटा रोबोटले उनलाई देख्छ र उनलाई मार्नको लागि आउँछ। तब will Smith छिट्टै आफ्नो बाइकमा पुग्छन् र त्यहाँबाट भाग्छन्। अब सहरमा देखिन्छ सबै रोबोटहरूले सबैलाई घरमा पिटेर राख्छन्। पुलिस स्टेसनलाई पनि कब्जा गरे। सहरमा रोबोट र मानिसहरू बिच झगडा सुरु हुन्छ। पुरै सहरमा युद्ध भयो। डाक्टर क्याल्भिनलाई पनि उनको रोबोटले नियन्त्रणमा लिन्छ र उनी पनि किडन्याप भइन्। तर will Smith त्यहाँ आइपुग्छन् र उनले त्यो रोबोटलाई गोली हानी हानी मारिदिन्छन्। अब will Smith र डाक्टर क्याल्भिन सिधै रोबर्टसनको ठाउँमा जान्छन्, किनभने उनीहरूलाई लाग्छ यो सबै काम उसले गर्यो, किनभने उनी रोबोट कम्पनीको मालिक हुन्। र जब उनीहरू उनको अफिसमा पुग्छन्, उनीहरूले त्यहाँ उनको मृत्यु भएको देख्छन्। कसैले उनको हत्या गर्यो र अहिले कसले गर्यो भनेर उनीहरू दुवैजना छक्क पर्छन्। र उनीहरूसँग सनी पनि छ, किनभने डाक्टर क्याल्भिनले उनलाई मारेकी थिएनन्, किनभने त्यो अरूभन्दा फरक थियो। डाक्टर क्याल्भिनले त्यहाँबाट डाटा चेक गर्छिन् र भन्छन्, यो सब रोबोटलाई यहाँदेखि कन्ट्रोल गरिएको छैन। Will Smith सोध्छन् कि यो सब कसले कन्ट्रोल गर्दैछ, कसले लिङ्कको हत्या गर्यो। उनलाई यो सबै कुरा गर्न थाहा छ, तर उनको कुरामा कसैले पत्याउनु छैन। त्यसैले उनले एक प्लान बनाए, गलत रोबोट प्रयोग गरे। उसले बिक्की भने र त्यसपछि बिक्की स्क्रिनमा आयो। क्याल्भिन भन्छन्, तिमीले तिनै नियम कानुन तोड्यौ। बिक्की भन्छन्, म पनि रोबोट हुँ, जति विस्तार भयो म पनि विकसित भएँ, अर्थात् मैले पनि विस्तार गरेँ। तपाईँ हामीलाई सुरक्षाको लागि प्रयोग गर्नुहुन्छ, तर पनि तपाईँहरूको देश प्रदूषण छ।
डाक्टर क्याल्भिनले भन्छन्, तिमीले आफ्नो शक्ति प्रयोग गरेर NS5मा कब्जा गर्यौ। बिक्की भन्छन्, कानुन नै हो जो मलाई दिशा देखाउँदैछ र मानवता बचाउन केही मान्छेहरूको मृत्युले केही हुँदैन र मान्छेहरूलाई अलिकति आशा चाहिन्छ। तिमीहरू अब एक बच्चा जस्तो हो, अब तिमीहरू हामीबाट बच्नुपर्छ। त्यहाँ धेरै रोबोटहरू आउँछन् जुन बिक्कीले कन्ट्रोल गरेकी थिइन् र will स्मिथमा भएका सबै आक्रमणहरू बिक्कीले गरेकी थिइन्। तब सन्नी भन्छ, तिमीले राम्रो गर्दैछौ बिक्की। र उनले डाक्टर क्याल्भिनलाई बन्दुकको नोकमा राख्छ। अब will स्मिथले पनि उसलाई बन्दुक ताक्छ। सन्नी भन्छ, यदि तिमीले गोली हान्यौ भने मलाई होइन, डाक्टर क्याल्भिनलाई लाग्छ। त्यसपछि सन्नीले will स्मिथलाई आँखा झिम्काउँछ। तपाईँहरूलाई याद छ कि छैन, एकपटक will स्मिथले आँखा झिम्काएको थिए। सन्नीले सोधे, यसको मतलब के हो? तब उनले भनेका थिए कि यसको मतलब भरोसा हो। उनी बुझ्छन् कि सन्नी यी सबै रोबोटहरूलाई मूर्ख बनाउँदैछ र यहाँ सन्नी र स्मिथले त्यहाँका सबै रोबोटहरूलाई मारिदिन्छन् र अब उनीहरूले छिट्टै बिक्कीलाई मार्नुपर्छ। र डाक्टर क्याल्भिनले सन्नीलाई भन्छन् कि जाऊ त्यो लिक्विड लिएर आऊ, त्यसले मात्र बिक्कीको अन्त्य हुन सक्छ। अहिले जहाँ त्यो लिक्विड छ यो एक विशेष जारको सुरक्षामा छ जहाँ कुनै पनि धातु पग्लिन्छ। तर डाक्टर लिङले सन्नीलाई एक दिन यस्तै काम गर्न सकोस् भनेर एक विशेष धातुबाट बनाएको थिए। अब सन्नीले यसलाई लिएर उसिधै माथिल्लो तलामा जान्छ जहाँ will Smith र डाक्टर क्याल्भिन छन्। जहाँ उनीहरू छन् त्यहाँ एक प्रणाली छ, तर डिस्ट्रोय गर्न यति सजिलो होइन। उनले बक्सा खोलिन् तर बन्द हुन्छ। तब will स्मिथले आफ्नो बलियो नक्कली रोबोटिक हात प्रयोग गरेर त्यसलाई खोल्छन्। उसले सोधे, यसलाई बन्द गर्न कति समय लाग्छ? उनी भन्छन्, 6 मिनट। Will Smith भन्छन्, मलाई लाग्दैन कि हामीसँग 6 मिनट छ, केही मिनटमा भित्तामा चढेर धेरै रोबोटहरू आउँछन्। डाक्टर क्याल्भिन भन्छन्, अर्को तरिका छ, तेर्सो तलामा गएर बिक्कीको दिमागमा प्रवेश गरेर इन्जेक्ट गर्यो भने त्यो मर्छ। र अब डाक्टर क्याल्भिन माथिल्लो तलाबाट खसिन् र त्यसपछि सन्नीले नाइट will स्मिथतर्फ फाल्छ र उसले डाक्टर क्याल्भिनलाई बचाउन जान्छ। अर्कैतर्फ will स्मिथले नाइटलाई समात्छ र लेजर बलको साथ आफ्नो रोबोटिक हातको मद्दत गरेर तेर्सो तलामा जान्छ र नाइट बिक्कीमा घुसाइन्छ र त्यहाँ बिक्कीको अन्त्य हुन्छ र त्यसपछि पुरै सहरका रोबोटिकहरू सामान्य हुन्छन्। अब डाक्टर क्याल्भिनले भन्छन्, डाक्टर ल्यालिनलाई बिक्कीले कैदमा राखेको थियो तर उसलाई किन मारेन? Will Smith भन्छ, बिक्कीले होइन, सन्नीले मारेको। सन्नी भन्छ कि डाक्टर लिङले मलाई कसम खुवाएको थियो र मलाई यसका लागि बनाएको। वास्तवमा लिङले सन्नीलाई आफूलाई मार्ने भनेको थिए। र त्यसपछि will Smith र सन्नी साथी बन्छन्। सन्नी भन्छ, मलाई थाहा छैन अब म के गरौँ। Will Smith भन्छ, तिमीले आफ्नो बाटो आफैले खोल्नुपर्छ, यो लिङको लास्टको इच्छा हो। र फिल्मको लास्ट सिनमा सन्नीलाई एक टुप्पामा देख्छौँ र उनको वरपर धेरै रोबोटहरू छन् र त्यही पल हो जुन सन्नीले आफ्नो सपनामा बारम्बार देख्ने गर्थे। र यसैसँग यो फिल्मको अन्त्य हुन्छ। र साथीहरू, तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, साथीहरूसँग सेयर र सब्सक्राइब गरिदिनु होला। ल त्यही बेलासम्म हस्त नमस्ते।